नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत छ। यो चाहिँ वस्तुगत प्रश्नको अर्को भाग हो, जुन चाहिँ आर्थिक क्षेत्र सम्बन्धी सबै विषयवस्तुहरू रहनेछ। झन्डै 32वटा क्वेसनहरू योबाट यो भिडियोमा रहनेछन्, जसमा चाहिँ अर्थतन्त्र, आर्थिक वृद्धिदरदेखि लिएर हाम्रो सार्वजनिक संस्थानसम्मका कुराहरू यसमा क्वेसन आन्सर मोडलमा यहाँ राखेको छु। यसले चाहिँ पक्कै पनि तपाईँको प्री टेस्ट यानि कि पूर्व योग्यता परीक्षाका लागि सहयोग मिल्नेछ भन्ने पनि अपेक्षा गरेको छु। र यस्तै यस्तै भिडियोहरूका लागि यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई चाहिँ फलो गर्न, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ। यहाँ आर्थिक क्षेत्र सम्बन्धी भनेर यहाँ राखेको छु, जसमा चाहिँ लगभग मैले चाहिँ तपाईँको 32-35वटा जति यहाँ जिके राखेको छु। सबभन्दा पहिला चाहिँ यहाँ क्वेसन नम्बर 1 मा छ यहाँ आर्थिक वर्ष 2082-83 को अनुमानित आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? यसको सही उत्तर हो 3.85%। क्वेसन नम्बर 2, आर्थिक वर्ष 81-82 मा आर्थिक वृद्धि दर कति रहेको थियो? 81-82 मा चाहिँ आर्थिक वृद्धि दर कति रहेको थियो? उत्तर हो 4.43%। क्वेसन नम्बर 3, चालु आर्थिक वर्षमा राष्ट्रिय औसत भन्दा बढी आर्थिक वृद्धि हुने प्रदेशहरू कुन कुन हुन्? जो औसत आर्थिक वृद्धि छ जुन चाहिँ 3.85 हो, त्यो 3.85 भन्दा बढी आर्थिक वृद्धि गर्ने अथवा हुने प्रदेशहरू कुन कुन हुन् भनेको छ। बागमती प्रदेश र गण्डकी प्रदेश रहेको छ। त्यसै गरी क्वेसन नम्बर 4मा रहेको छ। क्वेसन नम्बर 4मा कुल ग्रास्त उत्पादन यानि कि ग्रस डोमेस्टिक प्रोडक्टमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान रहेको छ? यसको सही उत्तर हो 24%। क्वेसन नम्बर 5, कुल ग्रास्त उत्पादनमा गैर कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? यसको सही उत्तर हो 76%। क्वेसन नम्बर 6, कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहने अनुमान रहेको छ? यसको सही उत्तर हो 24.46%। त्यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ, कुल ग्रास्त उत्पादनमा द्वितीय क्षेत्रको योगदान कति रहने अनुमान रहेको छ? द्वितीय क्षेत्रको योगदान चाहिँ तपाईँको 13.73%। त्यसैगरी क्वेसन नम्बर 8, कुल ग्रास्त उत्पादनमा सेवा क्षेत्रको योगदान कति रहने अनुमान छ? सेवा क्षेत्रको योगदान चाहिँ तपाईँको 61.81%। त्यसैगरी क्वेसन नम्बर 9 मा चालु आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि दर कति रहने अनुमान रहेको छ? यसको सही उत्तर हो 1.58%। त्यसैगरी क्वेसन नम्बर 10 रहेको छ। क्वेसन नम्बर 10 मा चालु आर्थिक वर्षमा गैर कृषि क्षेत्रको वृद्धि दर कति रहने अनुमान छ? यसको सही उत्तर हो 4.54%। त्यसैगरी क्वेसन नम्बर 11 मा चालु आर्थिक वर्षको अनुमानित जीडीपी यानि कि अनुमानित कुल ग्रास्त उत्पादन कति रहेको छ? जुन चालु आर्थिक वर्ष भनेको तपाईँको 82-83 हो, त्यो 82-83 मा चाहिँ तपाईँको 82-83 को कुरा हो। यहाँ 82-83 मा चाहिँ तपाईँको कति रहने अनुमान रहेको छ भनेको छ। 82-83 को कुरा गर्ने हो भने तपाईँको 66 खर्ब 9 करोड रहेको छ। यो चाहिँ जीडीपी को आकार हो, तपाईँको अर्थतन्त्रको आकार पनि भन्न मिल्छ। 66 खर्ब 9 अर्बको हाम्रो अर्थतन्त्रको आकार रहेको छ, जीडीपी को आकार रहेको छ, जीडीपी रहेको छ नेपालको। त्यसै गरी तपाईँको क्वेसन नम्बर 12 मा कुल ग्रास्त उत्पादनमा जुन माथिको त्यो 66 खर्ब 9 करोडको जुन जीडीपी छ त्यसमा सबैभन्दा बढी योगदान गर्ने प्रदेश कुन हो भनेको छ। सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको योगदान रहेको छ 36.7%। त्यसै गरी क्वेसन नम्बर 13 मा कुल ग्रास्त उत्पादनमा सबैभन्दा कम योगदान गर्ने यानि कि जीडीपीमा सबैभन्दा कम योगदान गर्ने प्रदेश भनेको कर्णाली प्रदेश हो, जसमा 4.2% मात्र रहेको छ। क्वेसन नम्बर 14, कुल ग्रास्त उत्पादनमा उपभोगको अंश कति रहने अनुमान छ? 90.3% चाहिँ कन्जम्सनको अंश रहेको छ तपाईँको कुल ग्रास्त उत्पादनमा। त्यसै गरी कुल उपभोगमा निजी क्षेत्रको हिस्सा 91.26% रहेको छ। क्वेसन नम्बर 16 मा कुल उपभोगमा सरकारी क्षेत्रको हिस्सा कति रहेको छ? सरकारी क्षेत्रको हिस्सा चाहिँ तपाईँको 6.62% रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा कुल उपभोगमा गैर सरकारी क्षेत्रको हिस्सा कति रहेको छ? 2.12% गैर सरकारी क्षेत्रको हिस्सा रहेको छ।
त्यसै गरी क्वेसन नम्बर 18 मा चालु आर्थिक वर्ष भन्न खोजेको यहाँनिर 2000 तपाईको 2082-83 हो। यसमा चाहिँ 2082-83 भन्न खोजेको जति पनि चालु आर्थिक वर्ष छ त्यसमा चाहिँ यो चालु आर्थिक वर्ष यानि कि 82-83 मा चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन यानि कि जीडीपी कति रहने अनुमान छ? यसको उत्तर हो 1513 अमेरिकी डलर। त्यसै गरी क्वेसन नम्बर 19 मा प्रति व्यक्ति राष्ट्रिय आय कति रहने अनुमान छ? प्रति व्यक्ति राष्ट्रिय आय भनेको तपाईको प्रति व्यक्ति राष्ट्रिय आय भनेको 1535 अमेरिकी डलर। त्यसै गरी क्वेसन नम्बर 20 मा प्रति व्यक्ति कुल राष्ट्रिय खर्च आय कति रहने अनुमान छ? यसको उत्तर हो 2044 अमेरिकी डलर। त्यसै गरी क्वेसन नम्बर 21 मा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको प्रदेश कुन हो? यसको सबैभन्दा बढी प्रति व्यक्ति आयको प्रदेश बागमती प्रदेश हो, जुन 2644 अमेरिकी डलर रहेको छ। त्यसै गरी सबैभन्दा कम प्रति व्यक्ति आय भएको प्रदेश कुन हो? यसको उत्तर हो मधेस प्रदेश हो, जुन 934 अमेरिकी डलर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 23 मा जाउँ हामी। क्वेसन नम्बर 23 मा भनेको छ 2082 फागुन मसान्तसम्म तपाईको फागुनसम्म सङ्घीय खर्च कति प्रतिशतले बढेको छ? 10.4 प्रतिशतले। तपाईको 2082 फागुनसम्म कुल सार्वजनिक ऋण पब्लिक डेब्ट कति पुगेको छ? यसको उत्तर हो 28 खर्ब 78 अर्ब 30 करोड चाहिँ सार्वजनिक ऋण पुगेको छ कहिले? 2082 तपाईको फागुनसम्म। अहिले यो बढेको छ, पक्कै पनि त्यसको डेटा पनि म पछि ल्याउनेछु। त्यसै गरी कुल सार्वजनिक ऋण मध्ये आन्तरिक ऋणको हिस्सा कति छ? यो जुन 28 खर्ब 78 अर्ब छ त्यसमध्ये आन्तरिक ऋण भनेको तपाईको देशभित्रबाट उठाइने ऋण हो, देशका जनताहरूबाट, संघ संस्थाहरूबाट, बैंकहरूबाट, जुन चाहिँ 46.8% आन्तरिक ऋणको हिस्सा छ भने बाह्य ऋणको हिस्सा कति रहेको छ? क्वेसन नम्बर 29 मा 53.2% रहेको छ बाह्य ऋणको हिस्सा। यसले के देखाउँछ भने आन्तरिक ऋणको हिस्साभन्दा बाह्य ऋणको हिस्सा बढिरहेको देखाउँछ। क्वेसन नम्बर 30 मा 2082 फागुनमा कुल ग्रास उत्पादनको अनुपातमा सार्वजनिक ऋण कति प्रतिशत रहेको छ? जीडीपीसँगको रेसियो सार्वजनिक ऋणको भनेको 43.6% रहेको छ। त्यसै गरी क्वेसन नम्बर तपाईँको क्वेसन नम्बर 31 मा आर्थिक वर्ष 81-82 मा कुल सार्वजनिक संस्थान कति रहेका छन्? यसमा जम्मा सार्वजनिक संस्थान 45 वटा रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 32 मा आर्थिक वर्ष 81-82 मा नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? 45 वटा मध्ये कतिवटा नाफामा छन्? 27 वटा नाफामा छन्। त्यसै गरी क्वेसन नम्बर 33 मा 81-82 मा नोक्सानीमा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? 45 वटा मध्ये 16 वटा नोक्सानीमा रहेका छन्। र आर्थिक वर्ष 81-82 मा बन्द अवस्थामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? यसको आन्सर हो 2 वटा चाहिँ बन्द अवस्थामा रहेका छन्। यो त भयो सार्वजनिक संस्थानको अवस्था। यसरी हामीले करिब करिब 32-34 वटा जति यो आर्थिक क्षेत्र सम्बन्धी तपाईँको क्वेसनहरूलाई हेऱ्यौँ। आशा छ यो भिडियोले तपाईँहरूलाई प्री टेस्टको लागि एकदमै सहयोग मिल्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। अर्को तपाईँहरूलाई के पनि जानकारी गराएँ भने यहाँ चालु आर्थिक वर्ष भन्ने बित्तिकै मैले चाहिँ तपाईँको यो 82-83 लाई लिएको हुँ। यो 82-83, यो 82-83 हो चालु आर्थिक वर्ष भन्न खोजेको। तर अहिले यो भिडियो हेर्दै हुनुहुन्छ चालु भने चाहिँ फेरि यो 83-84 हो, तर त्यो नबुझ्नु होला, 82-83 भन्न खोजेको मैले त्यो पनि जानकारी गरेँ तपाईँहरूलाई। आजको लागि विषय वस्तु यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। यस्तै यस्तै भिडियोहरूको लागि यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। हस्त, धन्यवाद।